जापानी भाषा सिक्नलाई नभई नहुने एकदम महत्त्वपूर्ण वाक्यहरू लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। ल त भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ म हतारमा छु। अब म हतारमा छुलाई चाहिँ जापानिजमा चाहिँ कसरी भन्ने त? इसोइदे इमास, इसोइदे इमास, इसोइदे इमास भनेको चाहिँ म हतारमा छु भनेको है। कसैले चाहिँ केही भन्दाखेरि चाहिँ म हतारमा छु भन्नु पर्यो भने चाहिँ इसोइदे इमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ पछि भेटौँला। कसैलाई चाहिँ अब पछि भेटौँला भन्नु पर्यो भने चाहिँ आतोदे आइमास्यो, आतोदे आइमास्यो, आतोदे आइमास्यो भनेको चाहिँ पछि भेटौँला भनेको है। आइमास भनेको चाहिँ भेट्नु है, भप पनि जान्नुहोला। आतोदे भनेको चाहिँ पछि रहेको छ, आइमासको चाहिँ आइमास्यो भएको छ। आतोदे आइमास्यो भनेको चाहिँ पछि भेटौँला रहेको छ। पछि भेटौँलालाई चाहिँ जापानिजमा चाहिँ आतोदे आइमास्यो भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ छिट्टै फर्कन्छु। अब छिट्टै फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगु मोदोरिमास, सुगु मोदोरिमास, सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु भनेको है। सुगु भनेको चाहिँ तुरुन्तै, छिट्टै, मोदोरिमास भनेको चाहिँ फर्कनु है। हजुरले यो भक्त चाहिँ जान्नुपर्छ है। मोदोरिमास भनेको चाहिँ फर्कनु रहेको छ है। मोदोरिमास भनेको चाहिँ के छ त? फर्कनु रहेको छ। सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै तुरुन्तै फर्कन्छु भनेको है। कसैले चाहिँ कहाँ छस्, कहिले आउँछस्, कतिखेर आउँछस् भन्दाखेरि चाहिँ सुगु मोदोरिमास भन्नुभयो भने चाहिँ छिट्टै फर्कन्छु भनेको है। सुगु मोदोरिमास भनेको चाहिँ छिट्टै फर्कन्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अलिकति मात्रै, थोरै मात्रै देऊ भन्ने हुन्छ नि, त्यस्तोमा अलिकति मात्रै भन्नु पर्यो भने चाहिँ च्योत्तो दाके, च्योत्तो दाके, च्योत्तो दाके भनेको चाहिँ अलिकति मात्रै भनेको है। कसैले चाहिँ कति खान्छस्, के गर्छस् भन्दा चाहिँ थोरै मात्रै, थोरै मात्र भन्नु पर्यो भने चाहिँ चोत्तो दाके भनेर भन्न सक्नुहुन्छ है। चोत्तो भनेको चाहिँ थोरै, अलिकति भयो, दाके भनेको चाहिँ मात्र है, थोरै मात्र भनेको है। अलिकति मात्रै, थोरै मात्रै भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ चोत्तो दाके भनेर भन्न सक्नुहुन्छ। चोत्तो दाके भनेको चाहिँ अलिकति मात्रै, अलिकति मात्र भनेको है। चोत्तो दाके ताबेमास भन्नुभयो भने चाहिँ अलिकति मात्र खान्छु भनेको है। चोत्तो दाके भनेको चाहिँ अलिकति मात्रै, अलिकति रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ अब समय छैन भन्नु पर्यो है। कसैले चाहिँ कहीँ जाम भन्नु भने चाहिँ अब समय छैन भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ त्यसलाई जापानिजमा चाहिँ कसरी भन्न सक्नुहुन्छ त? जिखानगा आरिमासेन पनि भन्न सक्नुहुन्छ। त्यस्तै जिखानगा नाइदेश भनेर भन्न सक्नुहुन्छ है। जिखानगा नाइदेश, जिखानगा नाइदेश भनेको चाहिँ समय छैन भनेको है। जिखानगा नाइदेश। साथीहरूलाई भन्दाखेरि चाहिँ जिखानगा नाइदेश भनेर भन्न सक्नुहुन्छ। समय छैनलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा नाइदेश भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ पर्खिरहेको छु। कसैलाई चाहिँ हजुर पर्खिराख्नु भएको छ, अब फोनमा कुरा गर्दा चाहिँ म पर्खिरहेको छु भन्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ मात्तेइमास, मात्तेइमास, मात्तेइमास भनेको चाहिँ पर्खिरहेको छु भनेको है। मात्तेइमास भनेको चाहिँ पर्खिरहेको छु भनेको। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ फर्केर आउँछु। फर्केर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ मोदोत्ते किमास, मोदोत्ते किमास, मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु रहेको छ है। यो कसरी मोदोत्ते किमास भयो यो पनि जानौँ। मोदोरीमास भनेको चाहिँ फर्कन्छु भनेर अघि पढिसकेका छौँ, त्यसलाई चाहिँ ते फर्ममा लगेर चाहिँ मोदोरीको चाहिँ मोदोत्ते भयो। त्यस्तै किमास भनेको चाहिँ आउँछु है। मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु रहेको छ है। इकिमास जान्छु, किमास आउँछु हुन्छ नि, त्यस्तै यहाँ किमास रहेको छ, किमास भनेको आउँछु। मोदोरीमासको चाहिँ ते फर्ममा चाहिँ मोदोत्ते भयो, मोदोत्ते भनेको चाहिँ फर्केर आउँछु रहेको है। फर्केर आउँछुलाई चाहिँ जापानिजमा चाहिँ मोदोत्ते किमास रहेको छ। मोदोत्ते किमास भनेको चाहिँ फर्केर आउँछु। त्यस्तै गएर आउँछु भन्नु पर्यो भने चाहिँ जानुलाई चाहिँ इकिमास, इत्तेकिमास गएर आउँछु हैन, ताबेतेकिमास खाएर फर्कन्छु आउँछु। हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ।
त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ के भयो हैन, कसैलाई चाहिँ अब के भयो भन्नु पर्यो भने चाहिँ दौसीमा सिताका, दौसीमा सिताका, दौसीमा सिताका भनेको चाहिँ के भयो भनेको है। कसैलाई चाहिँ अब के भयो भन्नु पर्यो भने चाहिँ दौसीमा सिताका भनेर भन्न सक्नुहुन्छ। हजुरले चाहिँ दौसीमा सिताका भनेर भन्नुभयो भने चाहिँ उसले चाहिँ के भयो भनेर चाहिँ बुझ्छ है। त्यसैले चाहिँ हजुरले यो पनि कण्ठ पार्न सक्नुहुन्छ। दौसीमा सिताका भनेको चाहिँ के भयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कति मिनेट पर्खनु भयो। अब कसैलाई चाहिँ कति मिनेट पर्खनु भयो भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ नानपुन माचिमा सिताका, नानपुन माचिमा सिताका। यो माचिमास भनेको चाहिँ पर्खनु, यसमा चाहिँ पास्टमा गएर चाहिँ माचिमा सिता भयो, यो का चाहिँ प्रश्नवाचक रहेको छ है। नान भनेको कति, पुन भनेको मिनेट, नानपुन माचिमा सिताका भनेको चाहिँ कति मिनेट पर्खनु भयो भनेर क्वेसन गरेको है। क्वेसन गर्दाखेरि चाहिँ का चाहिँ हुन्छ है। त्यस्तै नानपुन माचिमा सिताका भनेको चाहिँ कति मिनेट पर्खनु भयो भनेर सोधेको है। कसैलाई चाहिँ अब कति मिनेट पर्खनु भयो भनेर भन्नु पर्यो भने चाहिँ नानपुन माचिमा सिताका भनेर भन्न सक्नुहुन्छ। हजुरहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ तुरुन्तै गरिदिनु होला र एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। त्यस्तै नेक्स्ट रहेको छ एकदमै सुहाएको छ। अब कसैलाई चाहिँ अब यो कस्तो छ भनेर सोध्ला, त्यस्तोमा चाहिँ एकदमै सुहाएको छ भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त? अब जापानिजमा भन्नु पर्यो होइन। सुगोकु नियात्तेमास्यो, सुगोकु नियात्तेमास्यो भनेको चाहिँ एकदमै सुहाएको छ भनेको है। लुगा लागेको छ कस्तो देखियो, सुहायो कि सुहाएन भन्दाखेरि चाहिँ सुगोकु नियात्तेमास्यो भन्नुभयो भने चाहिँ एकदमै सुहाएको छ भनेको है। सुगोकु नियात्तेमास्यो भनेको चाहिँ एकदमै सुहाएको छ भनेको। त्यस्तै नेक्स्ट रहेको छ आज भेट्न सकिँदैन। आज भेट्न सकिँदैनलाई चाहिँ जापानिजमा चाहिँ के हो? आएनाइ देशका। के हो? आएनाइ देशका। के हो? आएनाइ देशका भनेको चाहिँ आज भेट्न सकिँदैन र भनेर क्वेसन गरेको के। अब कसैलाई चाहिँ आज भेटौँ भनेर भन्नु पर्यो भने चाहिँ हैन, आज भेट्न सकिँदैन र भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ के हो? आएनाइ देशका। आइमास भनेको चाहिँ भेट्नु रहेको छ है। आइमास भनेको चाहिँ भेट्नु रहेको छ। यहाँ आएनाइ देशका भनेको चाहिँ यो चाहिँ नाइफममा गएको छ, भेट्न सकिँदैन र भनेको है। आज भेट्न सकिँदैन भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ के हो? आएनाइ देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ अब म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो है। अब म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो भने चाहिँ वातासी वा सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास मात्तेमास भनेको चाहिँ म बाहिर छु कुरिरहेको छु भनेको है। कसैलाई चाहिँ म बाहिर छु कुरिरहेको छु भन्नु पर्यो भने चाहिँ सोतो नि इमास मात्तेमास, वातासी वा सोतो नि इमास भनेको चाहिँ म चाहिँ बाहिर छु, मात्तेमास भनेको चाहिँ कुरिरहेको छु भनेको है। हजुरले चाहिँ यो कण्ठ पार्न सक्नुहुन्छ है। सोतोनी मास भनेको चाहिँ बाहिर छु, त्यस्तै मात्तेमास भनेको चाहिँ कुरिरहेको छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ त्यस्तो नभन्नुहोस्। अब कसैले चाहिँ केही भन्यो भने चाहिँ त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो नभन्नुहोस् भन्नु पर्यो भने चाहिँ सोरेवा युवानाइते खुदासाई, सोरेवा युवानाइते खुदासाई, सोरेवा युवानाइते खुदासाई भनेको चाहिँ त्यस्तो कुरा नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् भनेको है। कसैलाई चाहिँ केही कुरा गर्छ त्यस्तो नभन्नुहोस् भन्नु पर्यो भने चाहिँ सोरेवा युवानाइते खुदासाई भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ कसरी थाहा पाउनुभयो। अब कसरी थाहा पाउनुभयोलाई चाहिँ जापानिजमा चाहिँ नान्दे सित्तेमा सिताका, नान्दे सित्तेमा सिताका। नान्दे भनेको चाहिँ अब कसरी हैन, किन हुन्छ नि, कसरी, सित्तेमा सिताका भनेको चाहिँ थाहा पाउनुभयो भनेको है, पास्टमा भयो है। नान्दे सित्तेमा सिताका भनेको चाहिँ कसरी थाहा पाउनुभयो भनेको है। त्यस्तै नेक्स्ट रहेको छ सहयोग गर्नुहोस्। अब कसैलाई चाहिँ सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेचुदाते आगेते खुदासाई, तेत्सुदात्ते खुदासाई पनि मात्र भन्न सक्नुहुन्छ, तर भन्न सक्नुहुन्छ आगेते खुदासाई भन्नुभए पनि राम्रो हुन्छ है। सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेत्सुदात्ते आगेते खुदासाई भन्न सक्नुहुन्छ है। तेत्सुदात्ते आगेते खुदासाई भनेको चाहिँ सहयोग गर्नुहोस् भनेको है। कसैलाई चाहिँ सहयोग गर्नुहोस् भन्नु पर्यो भने चाहिँ तेत्सुदात्ते आगेते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ धेरै पटक हेर्नुहोस्। कसैलाई चाहिँ अब धेरै पटक हेर्नुहोस् भन्नु पर्यो भने चाहिँ नानखाइमो मिते खुदासाई, नानखाइमो मिते खुदासाई, नानखाइमो मिते खुदासाई भनेको चाहिँ धेरै पटक हेर्नुहोस् भनेको है। जस्तै के कुरा चाहिँ धेरै पटक हेरेर सिक्नुहोस् हुन्छ नि, त्यस्तो के बेलामा चाहिँ धेरै पटक हेर्नुहोस् भन्नु पर्यो भने चाहिँ नानखाइमो मिते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। धेरै पटकलाई चाहिँ नानखाइमो भनिन्छ। मिते भनेको चाहिँ मिमासको ते फर्ममा गएर चाहिँ मिते भनेको मिते खुदासाई भनेको चाहिँ हेर्नुहोस् पोलाइटमा गयो है। नानखाइमो मिते खुदासाई भनेको चाहिँ धेरै पटक हेर्नुहोस् भनेको है। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म भोइस अफ गरेर टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल अन्तिमसम्म हेर्नुहोस् है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।